बारा जिल्लामा बवण्डर भयो, कार्यकर्ता रिसाए, केन्द्रले गरेको कारबाहीको बदला लिने प्रयास भयो, सांसदहरू लखेटिए, कार्यकर्ता कुटिए। हो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घर झगडा बारामा पोखिएको छ। संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकारको सदस्यता खारेजको विषयलाई लिएर पार्टीभित्र उत्पन्न विवाद शनिबार खुल्ला झडपमै परिणत भयो। सांसदहरूलाई नै बैठक स्थलबाट प्रहरीले सुरक्षा घेरामा बाहिर निकाल्नुपर्ने अवस्था सिर्जना हुनु कुनै सामान्य घटना होइन। यो एउटा गम्भीर राजनीतिक संकेत हो। रास्वपाका कार्यकर्ता र समर्थकको व्यवहार पनि पछिल्लो समय प्रश्नको घेरामा पर्न थालेको छ। सामाजिक सञ्जालमा फरक विचार राख्ने पत्रकार, विश्लेषक, अन्य दलका नेता, कार्यकर्ता वा शुभेच्छुकमाथि आक्रामक रूपमा प्रस्तुत हुने प्रवृत्ति पहिले नै देखिँदै आएको थियो। अब आफ्नै दलका नेता र सांसदहरूमाथि समेत सार्वजनिक रूपमा गाली गलौज, धक्कामुक्की र अपमान हुन थालेको देखिन्छ। राजनीतिक दलको शक्ति केवल चुनावी परिणामले मापन हुँदैन, त्यसको आन्तरिक संस्कारले पनि मापन हुन्छ। रास्वपाले पुराना दलभन्दा फरक देखिन चाहन्छ भने आलोचना सहने क्षमता, असन्तुष्ट पक्षसँग संवाद गर्ने शैली र संगठन सञ्चालनको लोकतान्त्रिक अभ्यास देखाउन सक्नुपर्छ। अन्यथा नयाँ दलको आवरणभित्र पुरानै राजनीतिक चरित्र लुकाउन सम्भव हुँदैन।
नेपाली राजनीतिमा रास्वपाको उदय केवल एउटा नयाँ दलको उदय थिएन, त्यो पुराना राजनीतिक दलप्रति जनतामा बढेको वितृष्णाको परिणाम पनि थियो। वर्षौंदेखि दलभित्रको गुटबन्दी, आन्तरिक झगडा, पदका लागि हुने अस्वस्थ प्रतिस्पर्धा, कार्यकर्तामाथिको दमन र नेतृत्वको अहंकारबाट आजित नागरिकले विकल्प खोजेका थिए। त्यही विकल्पको रूपमा रास्वपाले छोटो समयमै अभूतपूर्व जनसमर्थन प्राप्त गर्यो। जनताले रास्वपालाई केवल नयाँ अनुहारका कारण मत दिएका होइनन्, उनीहरूले नयाँ राजनैतिक संस्कारको अपेक्षा गरेका थिए। पारदर्शिता, इमान्दारिता, आन्तरिक लोकतन्त्र र सभ्य राजनैतिक व्यवहारको आशा गरेका थिए। तर पार्टीको पहिलो महाधिवेशनको मिति घोषणा भएर संगठन विस्तारका गतिविधि तीव्र हुन थालेसँगै रास्वपाभित्र पनि पुरानै रोग देखिन थालेको छ। बारा जिल्लाको विस्तारित बैठकमा देखिएको झडप त्यसैको पछिल्लो उदाहरण हो। रास्वपाले पुराना दलमाथि लगाउँदै आएको आरोप अहिले आफैमा देखिन थालेको छ। पार्टीभित्र फरक मत राख्नेहरूलाई निष्कासन गर्ने, असन्तुष्ट पक्षलाई बदनाम गर्ने र विवादलाई ढाकछोप गर्ने शैली नयाँ राजनैतिक संस्कार होइन। पहिलो महाधिवेशनतर्फ उन्मुख रास्वपाले अहिले नै आत्मसमीक्षा गर्न आवश्यक छ। पार्टीलाई भिड र उत्तेजनाले होइन, विधि, संवाद र राजनैतिक संस्कारले चलाउनुपर्छ भन्ने सन्देश नेतृत्वले आफ्नै कार्यकर्तालाई दिन सक्नुपर्छ। होइन भने पुराना दलभन्दा फरक भन्ने रास्वपाको सबैभन्दा ठूलो राजनैतिक पुँजी क्रमशः क्षय हुँदै जानेछ।